शिक्षकै यो विद्यालय आफ्नो विद्यार्थी पढाउँदैन, उसलाई आफूलाई विश्वास छैन, अनि कहाँबाट तपाईँको अनि सामुदायिक विद्यालय सुधार हुन्छ? आफ्ना छोराछोरीलाई यहाँ पढाउन त आफू विश्वास त हुनु पऱ्यो नि। जहाँ प्रभावित छ त्यहाँ चाहिँ लकडाउन गर्नु पऱ्यो। यहाँ हामी कहाँ तपाईँको साँच्चै भन्नु भने 2 वर्षमा नि भन्नु त हुँदैन, केही पनि भएको छैन। न एकजना मान्छे बिरामी भएको छ, न मान्छे मरेकै छ, तर स्कुल बन्द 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 भनेपछि त त्यसको मिनिङ के रह्यो? स्मार्ट हुनु पऱ्यो क्या, जहाँ समस्या छ त्यहाँ बन्द गर्नु पऱ्यो। राजनीतिको लागि गरे, समाज सुधारको लागि गरेनन् होइन। अब हो विद्यालयमा तपाईँको लाखौँ करोडौँ रुपियाँ लगानी छ गभर्मेन्टको, शिक्षकहरू तालिम प्राप्त छन्, अब शैक्षिक मेटेरियलहरू छन्। अब यत्रो हुँदा हुँदै पनि नहुनु भनेको चाहिँ तपाईँको इच्छा शक्ति नै छैन। त आफ्ना छोराछोरी चाहिँ तपाईँको संस्थागत विद्यालय लगेर पढाइसके पछाडि अनि गरिब गुर्गा छोराछोरी यहाँ आउँछन्, जसको तपाईँको त ठुलो चेतना पनि छैन, उनीहरूले तपाईँको त्यहाँनिर विरोध पनि गर्न सक्दैनन्। अनि विद्यालय पढाउँछन् अनि ल है सरहरू तपाईँहरूको जिम्मा भयो भन्छन्। त्यो जिम्मा बच्चाहरूको त्यो अभिभावकले जिम्मा दिएर मात्रै भएन कि तपाईँको टार्गेट मिट गरेर काम गर्नुपर्छ, टार्गेट राख्नुपर्छ। यदि त्यो टार्गेट पुरा गर्न सकेन भने उसलाई दण्ड जरिवाना के त केही छ? तपाईँ देख्नु भएको छ अहिलेसम्म? तपाईँ एउटा शिक्षक तपाईँको महिनौ चाहिँ विद्यालयमा नआइकन पनि जागिर खाएको देख्नु भएको छैन। संस्थागत विद्यालयमा +2 पढेको टिचर छ, तालिम लिएको छैन, साँच्चै भन्यो भने शैक्षिक मेटेरियल भनेकै थाहा छैन, विधि थाहा छैन, स्ट्राटेजी थाहा छैन। त्यहाँ बच्चाले तपाईँको सिक्छ, जान्दछ। म यदि जनप्रतिनिधि भएँ भने, म चुनाव जितेँ भने तपाईँका नानी बाबुहरू 20,000 50,000 खर्च गरेर संस्थागत विद्यालय पढाउनु पर्दैन। त्यो सुविधा त्यो सहितको तपाईँको शैक्षिक एचिभमेन्ट यो विद्यालयमा, यी विद्यालयमा, मेरो क्षेत्रभित्रका विद्यालयमा गराउँछु भनेर कसैले कमेन्ट गरेर देख्नु भएको छ? सुधारको लागि गरेनन् होइन। अब हो विद्यालयमा तपाईँको लाखौँ करोडौँ रुपियाँ लगानी छ गभर्मेन्टको, शिक्षकहरू तालिम प्राप्त छन्, अब शैक्षिक मेटेरियलहरू छन्। अब यत्रो हुँदा हुँदै पनि नहुनु भनेको चाहिँ तपाईँको इच्छा शक्ति नै छैन। सबभन्दा ठुलो कुरो त काम गर्ने शिक्षकको इच्छा शक्ति हुनु पऱ्यो र त्यो इच्छा शक्ति बढाउनको लागि विद्यालय व्यवस्थापन समिति र तपाईँको स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू जिम्मेवार हुनु पऱ्यो। त आफ्ना छोराछोरी चाहिँ तपाईँको संस्थागत विद्यालय लगेर पढाइसके पछाडि अनि गरिब गुर्गा छोराछोरी यहाँ आउँछन्, जसको तपाईँको त ठुलो चेतना पनि छैन, उनीहरूले तपाईँको त्यहाँनिर विरोध पनि गर्न सक्दैनन्। अनि विद्यालय पढाउँछन् अनि ल है सरहरू तपाईँहरूको जिम्मा भयो भन्छन्। त्यो जिम्मा बच्चाहरूको त्यो अभिभावकले जिम्मा दिएर मात्रै भएन कि के के कमी कमजोरी भए त विद्यालयमा के के हुनुपर्छ, छिमेकी ठाउँमा के के भए, अथवा संस्थागत विद्यालयको शैक्षिक गुणस्तर कसरी वृद्धि भयो, त्यो अभ्यास यहाँ गराउन प्रेसर दिनु पऱ्यो, यहाँको विद्यालय प्रशासनलाई दिनु पऱ्यो, शिक्षकलाई दिनु पऱ्यो। त्यो त त्यहाँ हुँदैन तपाईँको होइन। यहाँ त विद्यालय शिक्षक विद्यार्थी पठाइदिने अनि अलि ठुला बडा भनौँ न अब जाने बुझेका धनी मानी ताल पऱ्यो भने शिक्षकै यो विद्यालय आफ्नो विद्यार्थी पढाउँदैन, उसलाई आफूलाई विश्वास छैन, अनि कहाँबाट तपाईँको अनि सामुदायिक विद्यालय सुधार हुन्छ? आफ्ना छोराछोरीलाई यहाँ पढाउन त आफू विश्वास त हुनु पऱ्यो नि। अनुगमन भनेको जिरो छ सर। बरु तपाईँको जिल्ला शिक्षा कार्यालय हुँदाखेरि बिनीका नाममा, रिसोर्स पर्सन आरपीका नाममा, जिल्ला शिक्षा अधिकारीका नाममा अनुगमन केही हदसम्म हुन्थ्यो कि, तर अहिले अनुगमन जिरो छ। यहाँ जसले जे गरे नि हुन्छ। तपाईँको कोभिड भनेको छ विद्यालय सञ्चालन गरे नि मतलब छैन, यहाँ नगरे पनि सञ्चालन मतलब छैन। यहाँ अलिकति धेरै बिरामी हुन लाग्यो भने किन बन्द खुल्लाइनस्, किन खुल्लिस् भन्छ होइन। अथवा एक थरी के भन्छ भने अब है मास्टरहरू घर बसेर तलब खानाको लागि बन्द गरे भन्छ। त्यो कोभिड पनि महामारी पनि त कुन ठाउँमा त्यो स्मार्ट टाइपको हुनु पऱ्यो क्या सर। जहाँ प्रभावित छ त्यहाँ चाहिँ लकडाउन गर्नु पऱ्यो। यहाँ हामी कहाँ तपाईँको साँच्चै भन्नु भने 2 वर्षमा नि भन्नु त हुँदैन, केही पनि भएको छैन। न एकजना मान्छे बिरामी भएको छ, न मान्छे मरेकै छ, तर स्कुल बन्द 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 भनेपछि त त्यसको मिनिङ के रह्यो? स्मार्ट हुनु पऱ्यो क्या, जहाँ समस्या छ त्यहाँ बन्द गर्नु पऱ्यो।
निजी विद्यालय तुलनामा हामी एकदम कमजोर छौँ भन्ने कुरा जुन कुरा गर्नुभयो, तपाईँले सबै कुरालाई दोष दिँदै गर्दाखेरि आफू चाहिँ दोषी छु जस्तो लाग्दैन? यहाँ त तपाईँहरू यस्तो चाहिँ विद्वान मान्छेहरू हुनुहुन्छ, त्यो तपाईँहरूले पनि सुधार गर्न सक्नुहुन्न?
होइन, 100% दोषी हामी त हो। तपाईँको दोषी त कसलाई लाउनु थियो र?
अब तपाईँलाई थाहा होला, संस्थागत विद्यालयमा +2 पढेको टिचर छ, तालिम लिएको छैन, साँच्चै भन्यो भने शैक्षिक मेटेरियल भनेकै थाहा छैन, विधि थाहा छैन, स्ट्राटेजी थाहा छैन। त्यहाँ बच्चाले तपाईँको सिक्छ, जान्दछ, तर यहाँ विधि जान्दछ, आयोगमा टन्न लेख्छ, हेर्नु स्ट्राटेजी थाहा छ, मेथोडोलोजी थाहा छ, मान्छे डिग्री गरेको छ, वातावरण बन्नु पर्यो नि सर।
तर रिजल्ट त संस्थागत विद्यालयले राम्रो ल्याउँछ नि फेरि।
हो, त्यही त, शिक्षकले काम गर्नु पर्यो, काम गर्ने वातावरण विद्यालय व्यवस्थापन समिति, अभिभावक, यहाँको स्थानीय राजनीतिक दलले बनाउनु पर्यो।
होइन, भनेपछि यो सरकारी विद्यालयका शिक्षकहरू अल्छी छन् भन्नु खोज्नुभयो?
त्यो पनि होइन, कामै लगाएनन् क्या, कसले लगायो त काम भन्नु त यहाँ?
त्यो त फेरि यस्तो नि सर, जस्तो तपाईँले जुन कुरा गर्नु भने तपाईँले एउटा टिओआर लिनुभएको छ, म यो यो काम गर्छु, मेरो यो जिम्मेवारी छ भनेर लिनुभएको कुरालाई तपाईँले पनि त त्यसलाई कार्यान्वयन गराउन नसकेको भन्ने प्रश्न उठ्दैन?
यस्तो हुन्छ सर, तपाईँको टार्गेट मिट गरेर काम गर्नुपर्छ, टार्गेट राख्नुपर्छ। यदि त्यो टार्गेट पुरा गर्न सकेन भने उसलाई दण्ड जरिवाना के त केही छ? तपाईँ देख्नु भएको छ अहिलेसम्म? तपाईँ एउटा शिक्षक तपाईँको महिनौ चाहिँ विद्यालयमा नआइकन पनि जागिर खाएको देख्नु भएको छ नि? मैले रिस गरेको भने होइन, छ कोही त्यस्तो? तपाईँको त्यो टार्गेट मिट गरेन भनेदेखि तपाईँको एउटा प्राइभेट फर्ममा, प्राइभेट कम्पनीमा तपाईँले यति टार्गेट पुऱ्याउँछु भनेर तपाईँले सम्झौता गरेपछि त्यो टार्गेट पुग्न सकेन भने स्पष्टीकरण दिनुपर्छ। यहाँ स्पष्टीकरण दिनुपर्छ कसैलाई? केही पनि दिनु भएन यहाँ। जस्तो मैले त ठिक हो, तपाईँले भन्नु गल्ती हेडमास्टर पनि हो नि त, हेडमास्टरले काम गर्न नसकेको हो नि त, काम गर्छु भनेर आएको, तर मलाई कारबाही हुन लागेपछि न अनिखेर मेरो त्यो सेयर होल्डर छ नि, तिनलाई म कारबाहीको लागि अगाडि बढाउँछु। अब मलाई नै केही छैन भनेदेखि त म किन तिनीहरूका लागि छुचो हुने त? किन हुने?
अब सुधार गर्न के गर्न सक्छौँ सर हामीले?
सुधार गर्नको लागि स्पष्ट कुरा राजनीतिसँग जोडिएको हुन्छ सर।
ठिक छ।
बिना राजनीतिको समाज हुँदैन। राजनीति भनेको राजनीतिलाई विकाससँग जोड्नु पर्यो, राजनीतिलाई चेतनासँग जोड्नु पर्यो, राजनीतिलाई अग्रगमनतिर जोड्नु पर्यो, राजनीतिलाई सुधारतिर जोड्नु पर्यो कि एउटाको एउटालाई विरोध गरेर राजनीति त्यसरी राजनीति गर्दाखेरि सुधार नभए त हो नि, विरोध मात्रै भयो। सुधार गर्नका लागि यो गर्नुपर्छ। ल तपाईँ मान्नुहोस्, ल कुनै राजनीतिक दलको नेताले, म जिल्ला केन्द्रको त जान्दिनँ, राष्ट्रिय स्तरको त जान्दिनँ, तल्लो स्तरमा म यदि जनप्रतिनिधि भएँ भने, म चुनाव जितेँ भने तपाईँका नानी बाबुहरू 20,000 50,000 खर्च गरेर संस्थागत विद्यालय पढाउनु पर्दैन। त्यो सुविधा, त्यो सहितको तपाईँको शैक्षिक एचिभमेन्ट यो विद्यालयमा, यी विद्यालयमा, मेरो क्षेत्रभित्रका विद्यालयमा गराउँछु भनेर कसैले कमेन्ट गरेर देख्नु भएको छ? उनीहरूका ती चुनावी घोषणापत्रमा भन्दा बाहेक बोलेको सुन्नु भएको छ? होला विद्यालयले आयोजना गरेको कार्यक्रममा बोल्लान्, हामीले यसो गऱ्यौँ उसो गरौँ भन्लान्, त्यो एकचोटि गरेर हुँदैन नि। जस्तो तपाईँले यही विद्यालयको कुरा गर्नु भने हामीले स्थापना गरेको विद्यालय भन्नु, स्थापना ठुलो कुरो होइन नि त। स्थापना त बेलाको खाँचो थियो, स्थापना भयो, अथवा अन्त नि गरेको थिएँ गरेँ, काहीँ छिटो भयो होला काहीँ ढिलो भयो होला, स्थापना गर्नु ठुलो कुरो होइन नि। त्यसलाई त तपाईँको चाहिँ नि राम्रो बनाउने कुरा हो नि त ठुलो कुरो। अहिले समय अनुसारको माग अनुसारको दिन सक्नु पऱ्यो नि त, होइन? त्यो गर्न हेडमास्टरले के गर्न सक्नुहुन्छ? हेडमास्टर के गर्न सक्छ? हेडमास्टरले नकारबाही, हेडमास्टर पनि कस्तो हेडमास्टर नियुक्त भएको छ भन्नु न?
छोटो।
टिके हेडमास्टर होइन हामी, व्यवस्थापन समितिले टिको लगाइदिन्छ भने हेडमास्टर भयो, टिका पुत देखाइदिने हेडमास्टर गयो त। अनि त्यस्ता मान्छेले तपाईँ के गर्न सक्छ? सक्छ कि?
एउटा आरोप लाग्ने गर्छ नि, यो चाहिँ राजनीतिक दलहरूले शिक्षकहरूलाई एउटा चाहिँ कार्यकर्ता मध्येको मुख्य कार्यकर्ताको रूपमा प्रयोग गरे अनि उनीहरूकै सोझो गरे बापत उनीहरूले जति पनि गल्ती गरे पनि जति चाहिँ यो सामुदायिक विद्यालयमा भएका अथवा जो सुधार आउन सकेको छैन, सुधार ल्याउन सकिएको छैन, यसमा माफी दिन्छन् राजनीतिक दलहरूले भन्ने आरोप लाग्छ नि।
त्यो छ होइन, त्यो पनि म चाहिँ मान्दिनँ कि। अब तपाईँको एउटा शिक्षकलाई होइन, शिक्षकका नै कमी कमजोरी छन्। अब सङ्घ सङ्गठनका नाममा पार्टीका कोही कोही झोले कार्यकर्ता पनि छन्, नभएका होइनन् होइन। आस्था सबैको हुन्छ सर, अब आस्था नभएको त संसारमा मान्छे हुँदैन, तर आस्था भयो भन्दैमा त्यही त कमजोरीको कुरा गर्दैछु त। तपाईँको आफ्नो विचारसँग मिलो, आफ्नो दलमा आबद्ध भयो, आफ्नो भातृ सङ्गठनमा आबद्ध भयो, उसलाई केही नभन्ने होइन।
जस्तो विद्यालय जानुपर्ने आफ्नो कार्यक्रममा आयो भने अब उसको विरोध नहुने, अनि अर्को गयो भने अर्काको विरोध हुने, अब हो त्यही त गल्ती भयो त। त्यो चाहिँ हटाउनु पर्ने हो कि वास्तवमा।
एउटा सोधिहालेँ सरलाई, जस्तो अब जुन सामुदायिक विद्यालयहरूलाई चाहिँ सुधार गर्नुपर्ने एउटा एका थरीको समुदाय स्तरको माग छ, निजी विद्यालयहरूलाई चाहिँ पृष्ठपोषण र बचाइराख्ने जुन चाहिँ नेताहरूको अभिभावक त्यो चाहिँ धनाढ्यहरू जुन कुरा गर्नुभयो तपाईँले, उहाँहरूको अभियान छ। अब हाम्रो दृष्टिकोणबाट, तपाईँको दृष्टिकोणबाट, समुदायको दृष्टिकोणबाट चाहिँ यो सामुदायिक विद्यालयलाई बलियो बनाउनलाई निजी विद्यालय खारेज गर्नुपर्छ भन्ने एउटा अभियान सञ्चालन गर्न ठिक हुन्छ? अब त्यो चाहिँ समुदाय र तपाईँ यो सामुदायिक
होइन, खारेजै गर्नुपर्छ भन्ने होइन। तपाईँको खारेजै गर्दाखेरि त सामुदायिक विद्यालयले भोलि यहाँका बालबालिकाको सबैको आवश्यकता पुरा गर्छ भन्ने नि होइन नि त। जस्तो यहाँ तपाईँको एउटा विद्यालय छ, अब यहाँ सबै यो सेवा क्षेत्रभित्रका सबै विद्यार्थीहरू यो विद्यालयमा मात्रै भर्ना भयो भने यो विद्यालय थेग्न सक्ने नसक्ने एउटा पाटो त त्यो रह्यो। तर के हो भनेदेखि नि तपाईँको नेपालको टोटल पपुलेसनमा गरिबीको सङ्ख्या कति छ हेर्नु न, ती मान्छेले संस्थागत विद्यालयमा पढ्न सक्छन् सक्दैनन्। अनि अब जो हुने खाने छ संस्थागत विद्यालयमा पढ्छ। अब भोलि तपाईँको प्रतिस्पर्धा त्यहाँ उत्पादन भएको र सामुदायिक विद्यालयमा उत्पादन भएको एकै ठाउँमा गर्नुपर्ने हुन्छ होइन। अनि एकै ठाउँमा गर्नुपर्ने भइसके पछाडि तपाईँको त्यहाँनिर केही हदसम्म शैक्षिक गुणस्तर राम्रा भएका विद्यार्थीहरूले त तपाईँको त्यो कम्पिटिसनमा त तिनीहरू आउँछन् नि। त्यो आइसके पछाडि अभिभावकले के ठान्छ भने जसरी भए पनि आफू आर्थिक रूपमा सकिए पनि होइन, उसले चाहिँ ऋण गरेर भए पनि के गर्नुपर्ने भयो भन्दाखेरि त्यहाँ लगेर पढाउनु पर्ने भयो। त्यसो गर्दाखेरि व्यक्तिको जुन राज्यको यत्रो लगानी हुँदा हुँदै व्यक्तिको ठुलो हिस्सा चाहिँ केमा खर्च भयो भन्दाखेरि शिक्षामा खर्च भयो नि। अब शिक्षामा मात्रै खर्च गरेर त उसले आफ्नो तपाईँको व्यक्तिगत आर्थिक विकास त गर्न सक्ने भएन नि होइन। नसके पछाडि त ऊ त तपाईँको धेरै झन् ब्याक पर्छ होइन। त्यस कारणले गर्दा सामुदायिक विद्यालयमा सुधार गर्न सकिन्छ सर। दुई तिनवटा आइडिया गर्न सक्यो भने छोटो भन्छु म, व्यवस्थापन समिति दलगत स्वार्थमा नआओस् होइन।
छोटो छोटो
दलगत स्वार्थको कुरा विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन बिचमा नहोस्। कमी कमजोरी छ भने बसेर छलफल गर्ने होइन। सुधार गर्न के के गर्न सकिन्छ सुधारका कुराहरू गर्ने होइन। सबैभन्दा ठुलो त मेहनत हो नि, लगानी हो नि। लगानी पनि पैसो लगानी होइन कि, तपाईँको पैसोले लगानी गर्ने भए त पहिला पहिला खोइ त्यस्तो भने विद्यालय थिएन, त्यो बेलाको शैक्षिक गुणस्तर राम्रै थियो नि त। आजभन्दा 30 वर्ष अगाडि कुरा गर्नु त सामुदायिक 30-35 वर्ष अगाडि कहाँ चाहिँ संस्थागत विद्यालयहरू थिए त होइन। त्यो बेलाका मान्छे कुनै अनपढ त होइन नि, त्यही सामुदायिक विद्यालयको उत्पादन हो नि होइन र। तर के हो भन्दाखेरि त्यो बेला मेहनत थियो कि त्यहाँको व्यवस्था, त्यो बेला सञ्चालक समिति भन्थ्यो, त्यो बेलाका अभिभावक भन्थे, उनीहरूले के गर्थे भने विद्यालय सुधार गर्नुपर्छ भन्नुहुन्थ्यो कि।
छोटो छोटो भन्नु।
यहाँ सुधार केलाई सुधार मान्यो भने राम्रो भवन अनि ट्राई लाएका अनि छालाको जुत्ता लाएका अनि पाइन्ट लाएका विद्यार्थीहरू आए भने होइन, विद्यार्थीहरू राम्रा भए भने, टिचर राम्रो भयो, अनुहार मात्रै राम्रो भयो अथवा रुवाई खुवाई राम्रो भयो, त्यसलाई सुधार मानियो क्या सर। तपाईँको त्यो शैक्षिक गुणस्तर हुनको लागि त पाठ्यक्रम बेस्ट मेन कुरा हो। त पाठ्यक्रमले निर्धारण गरेका उद्देश्यहरू पुरा पुरा भयो कि भएन भन्नको लागि त तपाईँको त्यो शिक्षक सचेत भइदिए भए त हुँदै हुँदैन थियो कि, त्यो त भएन नै होइन।
छोटो गरौँ।
अभिभावक र यो विद्यालय सञ्चालन गर्न आएको व्यवस्थापन समिति जिम्मेवार हुनैपर्छ, मेरो भनाइ हो।
एउटा अन्तिममा तपाईँ यहीँको स्थानीय, तपाईँ सामुदायिक विद्यालयको हेडमास्टर, तपाईँको बालबच्चा कहाँ पढाउनु भएको छ?
मेरो सबै यहीँ पढेको, मेरो यहाँ एसएलसी यहीँबाट गरेँ होइन।
कति हुनुहुन्छ?
त्यसपछि अब त्यो बेला त यहाँनिर अब 11-12 थिएन, 11-12 पढ्न काठमाडौँ गएँ। अब सानो छोरो यहीँ पढेको हो, इन्जिनियरिङ सिद्ध्या होइन। जेठो छोरो र छोरी चाहिँ तपाईँको मास्टर्समा बिबिएस गरे, यहीँ उत्पादन। त्यो जुन हाइटेक नर्सरी छ यसमा चाहिँ जिल्ला परियोजना कार्यान्वयन इकाइ होइन, त्यसको साझेदारीमा हामीले चाहिँ एउटा हाइटेक नर्सरी स्थापना गर्न लागिरहेछौँ।
जो
हामी कहाँमा तपाईँको यो सिटिभिटीको 18 महिने पिजिटिए कार्यक्रम पनि छ। त्यसलाई एउटा अभ्यासको रूपमा पनि प्रयोग गर्ने र विद्यार्थीले मौसमी लहरे खेती, लहरे तरकारी खेती उत्पादन गर्ने लक्ष्य लिएका छौँ सर।
लगानी कति गर्दै हुनुहुन्छ?
लगानी 10 लाखको पेरिफेरी हुन्छ।